नमस्कार प्रिय महोदय, घटस्थापनाका दिन, नवरात्रको प्रारम्भका दिन तपाईले एउटा दियो त बाल्नुभयो होला, अखण्ड दीप बाल्नुभयो या के बाल्नुभयो? दैनिक बिहान साँझ बाल्ने गरी बत्ती बाल्न सुरु गर्नुभयो कि अखण्ड दीप नै यो नवरात्रिभरि म बालिराख्छु भनेर अलि ठुलो दियो अलि धेरै तेल हालेर बाल्नु भएको छ? के गर्नुभएको छ? जे गर्नुभएको छ यो नवरात्रको समयमा बालेको दियोमा सुटुक्क यो एक चिज राख्न नभुल्नुहोला, तपाईलाई ठुलो लाभ गराउँछ, धनको कमी हुन दिँदैन। सुन्नुहोस् यो भिडियो, नवरात्रको अवधिमा गर्ने एउटा काम जुन कामले तपाईको जीवनमा धन पैसाको दुःख हुँदैन। घर घरमा नवरात्र भित्रिएको छ, घर घरमा माता दुर्गाको पूजा धुमधामसँग सुरु हुन थालिसकेको छ। नवरात्रको 9 दिन नै आदि शक्ति माता दुर्गाको पूजा पाठमा समर्पित हामी हुने गर्छौँ। हामीले माता दुर्गाको 9 स्वरूपको पूजा 9 दिनमा गर्ने गर्छौँ, हैन। यी सम्पूर्ण कुराको जानकारी तपाईलाई मैले अगाडिका भिडियोहरूमा पनि मोटामोटी रूपमा बताइसकेको छु। जे होस्, यो नवरात्रको समयमा तपाई पूजापाठमा तल्लीन हुनुहुन्छ, आराधनामा तल्लीन हुनुहुन्छ भन्ने मलाई लाग्छ। आफ्नो समय आफ्नो अवस्था अनुसार बिहान साँझ कसरी हुन्छ मिलाइराख्नु भयो होला। नवरात्रभरि हामीले गरेका साना साना उपायले पनि हामीलाई माता दुर्गाले सम्पूर्ण समस्याबाट मुक्त गरिदिनुहुन्छ। ढुक्क भएर तपाईले केही कामहरू गर्न सक्नुहुन्छ। यदि तपाईले व्रत सुरु गर्नुभएको छ भने झन् राम्रो भइहाल्यो, पुरा नियमको पालना गरेर व्रत गर्नुहोला। यदि तपाईको स्वास्थ्यको कारणले, परिवारको कारणले, पेसाको कारणले, व्यवसायको कारणले गर्नुभएको छैन भने पनि कमसेकम सात्विक रहेर माताको ध्यान गर्ने, बिहान साँझ बत्ती बाल्ने, हैन, घर सफा सुग्घर राख्ने, घरमा झैझगडा विवाद आदि नगर्ने गरेर यो नवरात्रको समयलाई तपाईले सकारात्मक राख्ने कोसिस गर्नुहोला। ध्यान मात्र गर्नुहोस्, फुर्सद हुन्छ बिहान यसो, हैन, पूजा प्रार्थना गर्नुहोस् बिहान साँझ, बिहान साँझ पूजा स्थानमा बत्ती मात्रै भए पनि बालिदिनुहोस् र अनि तपाईका मनोकामनाहरू अवश्य पुरा हुनेछन्, हैन। अब पूजा पाठ व्रत ध्यान ओठको मात्रै नहोस् कि मनबाट गर्नु पर्यो अर्को कुरा, हैन। माताले तपाईको मनोकामना अवश्य पुरा गरिदिनुहुनेछ। 9 दिन शुद्धता र सात्विकताका साथ ध्यान दिने, घरमा गृह क्लेश नगर्ने, परिवारबीच वाद विवाद नगर्ने, घर सफा राख्ने, शुद्ध राख्ने, कसैको निन्दा नगर्ने, अनाहकमा कसैलाई दुःख नदिने, कसैमाथि अपशब्दको प्रयोग नगर्ने, दुर्वाच्यको प्रयोग नगर्ने, कसैलाई औँलो नठोडाउने, पक तँलाई देखाउँछु भन्न रिस राग वैमनस्यता क्लेश नराखेर अगाडि बढ्नुहोला। घरभित्र बसेर अरूको कुरा काट्नुले पनि तपाईँको घरमा नकारात्मकताको बास हुन्छ, ध्यान राख्नुहोला। कलश स्थापना गर्दैमा, अखण्ड दीप बाल्दैमा, बिहान बेलुका पूजा गरेर घन्टी बजाउँदा मात्रै माता दुर्गाको कृपा प्राप्त हुँदैन। तपाईले गर्ने व्यवहार, तपाईको आचरण, तपाईको स्वभाव, तपाईको आनी बानी, तपाईको चरित्रले पनि धेरै फरक पार्छ। यो कुरामा तपाईले सकारात्मक हुनुहोला, हैन। अब तब मात्रै हामीलाई माता दुर्गाको कृपा प्राप्त हुन्छ जब हामीले हाम्रो घरको माहौल पनि सकारात्मक बनाएर राख्छौँ। हाम्रो शरीर शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, वचन शुद्ध हुनु पर्यो, कर्म शुद्ध हुनु पर्यो। अब आउनुहोस्, म तपाईलाई यो नवरात्रको समयमा जुन दियो बाल्छौँ त्यो दियोमा सुटुक्क के चिज राख्ने त, सुन्नुहोस् है ध्यान दिएर। तपाईको घरमा अखण्ड दीप बाल्नु भएको छ भने त्यो अखण्ड दीपमा तपाईले यो उपाय गर्न सक्नुहुन्छ। यदि अखण्ड दीप बाल्नु भएको छैन भने बिहान बेलुका त पक्कै पनि दियो बाल्नुहुन्छ होला, त्यो दियोसँग जोडिएर यो उपाय गर्दा पनि हुन्छ। के गर्ने भन्दाखेरि एउटा सग्लो फुलसँगको ल्वाङ लिनुहोस्। अगाडिको फुलको भाग हुन्छ नि, सर्लक्क परेको ल्वाङ जुन फुलसितको हुन्छ त्यो फुलसँगको ल्वाङ लिनुहोस् र त्यो ल्वाङ माता दुर्गाको चरणमा राखिदिनुहोस् र आफ्ना सारा समस्या दुर्गा मातालाई भनिदिनुहोस्। समस्या हटाइदिनुहोस्, मेरो जीवनमा यस्ता समस्याहरू छन्, यी समस्याबाट म मुक्त रहन सकौँ भनेर तपाईले टक्कसँग प्रार्थना गर्नुहोस्, हैन, भक्तिभावका साथ। र माता दुर्गाको मन्त्र त्यहीँ बसेर तपाईले 108 बार जप गर्नुपर्ने हुन्छ। कुन मन्त्र जप्ने त भन्दा ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चै, ओम ह्रीं क्लीं, हैन, ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चै, ओम ह्रीं के अरे ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चै। यो मन्त्र नझुक्किनु होला, फेरि दोहोऱ्याएर भन्छु, ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चै, है। यो मन्त्रको जप तपाईले 108 बार जप गर्नुहोला र तपाईले यति गरेर माताको चरणबाट ल्वाङ उठाएर बलिरहेको दियोमा राखिदिनुहोस् र त्यो दियो माता दुर्गाको, है, जुन दियो तपाईले ल्वाङ राख्नुभयो त्यही दियोले चाहिँ माता दुर्गाको आरती गर्नुहोस्। बुझ्नुभयो नि? बसेर दुर्गा मन्त्र जप्ने, हैन, त्यो जो फुलसितको ल्वाङ हुन्छ त्यो ल्वाङ तपाईले दियोमा हाल्ने। त्यही यदि त्यो अखण्ड दियो हो भने अन्तिम दिन तपाईले त्यो दियो बलेर सकिनै लाग्दा त्यहीँ बसेर त्यो ल्वाङ पनि दियोसँगै जलाउनु पर्ने हुन्छ। यदि दैनिक बालिने दियो हो भने दियो बलेर सकिने बेलासम्म ख्याल राखिराख्नु, सकिनै लाग्दा त्यो ल्वाङ पनि जलोस् के। त्यो दैनिक बाल्ने दियो भने पनि तपाईले त्यो ल्वाङ चाहिँ डढ्ने बेलासम्म दियो बालिराख्नु पर्यो। यति काम तपाईले दैनिक रूपमा गरेर हेर्नुहोस् त। अब तपाईले अखण्ड दीप बाल्नु भएको छ भने तपाईले जुन अखण्ड दीप को अन्तिम दिन हुन्छ हैन, व्रत समापनको दिन हुन्छ, त्यो दिन चाहिँ त्यो ल्वाङ डढ्ने बेलासम्म बल्न दिनु पर्यो हैन। अब तपाईले दैनिक बाल्ने हो भने चाहिँ दैनिक बाल्ने दियोमा, बिहान साँझ बाल्ने दियोमा तपाईले ल्वाङ राखेर जलाइदिनु होला है। यति कार्य पनि सही तरिकाले गर्नुभयो भने र सही तरिकाले पूजा प्रार्थना भक्ति आराधना गर्नुभयो भने तपाईका दुःख दरिद्रहरू नाश भएर जान्छन्, समस्याहरू पनि समाप्त भएर जान्छन्। तपाईले नवरात्रिमा जुन दिन गर्न सक्नुहुन्छ गर्नु सक्नुहुन्छ, रेगुलर गर्नुहोस् हैन, कति दिन कुन दिन गर्न सक्नुहुन्छ आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। अवश्य तपाईका सुदिनहरू फर्किनेछन्, तपाईका दुर्दिनहरू दूर भएर जानेछन्। यो उपायले घरमा सुख शान्ति र समृद्धि आउँछ, धनको सह बस्नेछ, धनको वृद्धि भएर जानेछ, कहिले पनि धनको कमी हुने छैन। यो उपाय तपाईले सही तरिकाले गर्न सक्नुहुनेछ, तर तपाईमा पूर्ण विश्वास हुनुपर्यो, पूर्ण निष्ठा चाहिँ हुनुपर्यो है हजुर। निसन्देह तपाईले यो कार्य गर्नुहोला। नवरात्रको समय छ हैन, आफू शुद्ध रहने, मन वचन र कर्मले गरेका भक्तिभावहरू सही तरिकाले शुद्धताका साथ गरेका पूजा प्रार्थना आराधनाहरू अवश्य पनि सार्थक हुनेछ भन्ने विश्वास गरिन्छ हैन। अब यति कुरा गरेँ मैले आज। तपाईले महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो नवरात्रको समय पारेर तपाईलाई फेरि एकपटक धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। माता दुर्गाको आशीर्वाद र अनुकम्पा तपाईलाई मिलिरहोस्। तपाईका जीवनका दुःख कष्टहरू दूर भएर जाउन्, शत्रु वैरीहरू नाश भएर जाउन्, कसैका अगाडि झुक्नु नपरोस्, कसैका अगाडि चुक्नु नपरोस्, कसैका अगाडि शिर झुकाएर बाँच्नु नपरोस् र जहिले पनि तपाईको मन वचन र कर्मले ईश्वरसँग भक्ति आराधनासँग लागिरहोस्। यही शुभकामना यो बडा दशैं 2082 को पावन अवसर पारेर तपाईलाई शुभकामना मैले दिएको छु, स्वीकार्नुहोला। तपाईको जीवनका दुःख कष्टहरू दूर भएर तपाईका जीवनमा सुदिनहरू फर्केर आउन्, यही शुभकामना मैले फेरि दोहोर्याएर अर्पण गरेँ र तपाईले मेरो च्यानलसँग जोडिएर अपनत्व राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईलाई मुरी मुरी धन्यवाद छ। कमेन्ट गरिदिनुहुन्छ, सबै कमेन्टहरूको रिप्लाई गर्न नपाए पनि मैले कमेन्ट हेरिरहेको हुन्छु। तपाईले जनाउनु भएको कमेन्टका लागि धेरै धेरै धन्यवाद छ। तपाईले दिनुभएका सकारात्मक सुझावहरूलाई मैले सदैव सिरोपर गर्ने प्रयास गरिरहनेछु। यो मेरो बाचा भयो। र तपाईले पठाउनुभएका समस्याहरू, विशेष गरी तपाईँका अब व्यक्तिगत आफ्नो जन्म मिति पठाउनुहुन्छ, अब सबैको कुण्डली हेरेर बस्न चाहिँ भ्याइँदैन, आफ्नो व्यक्तिगत कामकाजले गर्दाखेरि पनि त्यो अनुकूलता नभए पनि तपाईले पठाउनुभएका यो विषयमा भिडियो चाहियो भनेका कुराहरूलाई हैन, धेरै मान्छेहरूले पठाउनुभएका सवालहरू म्याच हुँदाखेरि त्योसँग सम्बन्धित विशेष सामग्रीमा भिडियो बनाउने प्रयत्न कोसिस पनि मैले बार बार गरिरहनेछु। मलाई विश्वास छ आगामी दिनमा पनि तपाईले मलाई यसरी साथ दिँदै जानुहुनेछ र तपाईँ हाम्रो अपनत्व र प्रेम अझै हुर्केर अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। लौ त मेरो प्रिय महोदय, यतिन्जेल यो भिडियोसँग जोडिनु भएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईलाई भेट्न जरुर आउनेछु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, ईश्वरमा मन लगाइराख्नुहोस्। भगवानको भक्ति गर्नका लागि फुर्सद नभए पनि 2 सेकेन्ड, 4 सेकेन्ड, 6 सेकेन्ड, 1 मिनट, 30 सेकेन्ड जति फुर्सद हुन्छ त्यो समयमा भगवानको स्मरण गर्नुहोस् हैन। कुनै पनि गलत काम गर्दाखेरि भगवान छन् है, मैले गलत काम गर्नुहुन्न भन्ने सोच आफूमा राखेर मात्रै अगाडि बढ्यो भने पनि जीवन जहिले पनि धन्य हुन्छ है। हजुर, धेरै कुरा बोलेँ भने मलाई माफी दिनुहोला। बिदा माग्छु। जय होस्।